PNP Media for unlimited entertainment and news.
दुनियाँको प्रचलन नयाँ जनादेश आइसकेपछि काम चलाउ सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा दिएर जुन राजनीतिक दलले बहुमत प्राप्त गर्दछ त्यही राजनीतिक दललाई सरकार बनाउन आह्वान गर्नुपर्ने थियो। आज यो इथिक्स पनि पुरा गर्नुभएको छैन र हिजो उहाँले राष्ट्रिय सभाको गठनको प्रक्रियालाई र उहाँको सरकारले पेश गरेको राष्ट्रिय सभाको अध्यादेशलाई राष्ट्रपतिले स्वीकृत नगरिकन म कुनै पनि काम अगाडि बढ्दैन भनेर भाँजो हाल्नुभयो। अहिले राष्ट्रिय सभाको बाट राष्ट्रिय सभाको लागि निर्वाचनको लागि चाहिने अध्यादेश स्वीकृत भइसकेको छ र यति बेला पनि सरकारबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुको भन्दा उहाँ सरकारलाई म्याद थप्दै हुनुहुन्छ। म के राख्न चाहन्छु भने र मैले बनाएको संविधान, जो म पनि हिजो सांसद थिएँ, त्यो संविधानमा सरकार बनाउनको लागि राष्ट्रिय सभा कहीँ पनि उपस्थित हुँदैन। राष्ट्रिय सभा न प्रतिनिधि सभाको प्रधानमन्त्री छान्नको लागि उपस्थित हुन्छ, न अविश्वासको प्रस्ताव राख्नको लागि उपस्थित हुन्छ। राष्ट्रिय सभा सरकार बनाउने कुरामा कहीँ पनि उपस्थित नभएको सन्दर्भमा पनि राष्ट्रिय सभा नभइकन नयाँ सरकार बनाउँदैन भनेर जुन खालको एकपक्षीय वकिल साथीहरूले व्याख्या गर्नुभएको छ, यो व्याख्या त्रुटिपूर्ण छ। त्यसैको जगभित्र जुन खालको सत्ता नछोड्ने दृष्टा यो वर्तमान सरकारले गरेको छ, यो गलत क्रियाकलापको प्रति म प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली काङ्ग्रेस नेतालाई म खेद व्यक्त गर्न चाहन्छु र छिटोभन्दा छिटो सरकारबाट मार्ग प्रशस्त गरेर अगाडि बढ्न म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। हुन त काङ्ग्रेस र सत्ता आफूलाई टाढा राख्न चाहँदैन। जहिले पनि काङ्ग्रेस र आफू सत्ताभन्दा एक वर्ष जेठो अगाडि हो भन्ने ठान्छ। हिजो गिरिजाबाबु जस्तो राष्ट्रिय नेताले जुन आन्दोलनको नेतृत्व गर्नुभएको थियो, उहाँले पनि चुनाव सकिने बित्तिकै सत्ता हस्तान्तरण गर्नुभएको थिएन। नेकपा माओवादीका नेता प्रचण्डलाई 3 महिनासम्म उहाँले सत्तामा टाँसिरहनुभयो। उहाँकै उत्तराधिकारी शेरबहादुर देउवाले पनि यही कुरो गरेर सरकार बनाउने कुरा चाहिँ फागुनसम्मको म्याद दिनुभएको छ। र उहाँ हिजो हामीलाई कम्युनिस्टहरूले वामपन्थीहरू जिते भने चाहिँ अधिनायकवाद लाग्छन् भनेर भन्नुहुन्थ्यो। आज नेपाली काङ्ग्रेसले आफूलाई लोकतन्त्रको पर्यायवाची ठान्छ। उसले आफूलाई पनि निरङ्कुशताको र अन्यायवादी सोचको आधारमा अगाडि जुन गर्ने प्रयत्न गरेको छ, यसो नगर्न म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। अब जहाँसम्म वाम गठबन्धन र यस नीतिको बारेमा कुरा छ, म एउटा के कुरा राख्न चाहन्छु भने अहिले राजनीतिक दलहरूले व्याख्या र छलफल गर्दाखेरि के भन्ने गर्छन् भने राजनीतिक क्रान्ति पुरा भइसक्यो, अब आर्थिक समृद्धि मात्रै अगाडि बढाउनु पर्छ भनेर आम रूपमा चर्चा गरिसकेको स्थिति छ। के तपाईँलाई त्यस्तै लाग्छ? मूल राजनीतिक क्रान्ति र आर्थिक क्रान्ति बेग्ला बेग्लै विषय होइन। नेपालको आर्थिक क्षेत्रमा सामन्तवादले अर्धसामन्ती स्थितिबाट केही पर गइरहेको छ, तर नेपालको सिङ्गो अर्थतन्त्र दलाल पुँजीले जरागाडेको छ। कण कणमा दलाल पुँजीको चाहिँ वर्चस्व रहेको छ र हरेक गाउँमा चाहिँ बिचौलियाहरूको बोलबाला छ, जसले गर्दाखेरि दलाल पुँजीवादको अन्त्य गर्ने कुरा पनि राजनीतिक विषय हो। त्यसका राजनीतिक दलले दलाल पुँजीलाई चाहिँ परास्त नगरिकन मुलुकको स्वाधीन अर्थतन्त्र निर्माण गर्न सक्दैन, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि अहिले पनि राजनीतिक क्रान्ति सकिएको छैन, अर्थ राजनीतिक क्रान्तिको जरुरी छ। म एक प्रश्न गर्न चाहन्छु, अहिले जति पनि विदेशी लगानी हुन्छ, हिजो उदाहरण दिने हो भने 1990को दशकमा विदेशी लगानी 15% थियो र स्वदेशी लगानी 85% थियो। अहिले आइपुग्दाखेरि विदेशी लगानी 90% र स्वदेशी लगानी 12% मात्रै छ। हामीले खाइरहेको फुडस्टफहरू र हामीले उपयोग गरेका दैनिक वस्तुहरू र 10% मात्रै हामीले मुलुकबाट उत्पादित चिजबाट खपत गर्छौँ भने बाँकी 90% बाहिरबाट आउनुपर्ने स्थिति छ। यो खालको स्थिति अहिलेको एउटा आर्थिक स्थिति छ। यो स्थितिबाट मुक्त पाउनको लागि चाहिँ दलाल पुँजीलाई पराजित गर्नुपर्छ र राजनीतिक रूपमा भन्ने हो भने विदेशी अनुदान, ऋण सहयोग र बाइलेटरल सहयोग पनि शर्तबन्दी सहित छ, जसको कारणले नेपालका ठुला आयोजनाहरू चाहिँ कहिल्यै नबन्ने स्थिति तयार भएको छ। त्यसै गरी हामीले देखिरहेका छौँ नाकाबन्दी हिजो लागू, त्यो राजनीतिक कारणले नाकाबन्दी लागेको थियो।
र भोलि पनि त्यो हामीले बिहोर्नु पर्ने स्थिति छ। त्यो पनि राजनीतिक प्रश्न हो। यहाँसँग जलवायु परिवर्तनको प्रश्न राजनीतिक प्रश्न बनिरहेको बेलामा अब राजनीतिक क्रान्ति सकियो र आर्थिक क्रान्ति मात्रै गर्नुपर्छ भने राजनीतिक दलहरू गए, वामपन्थीहरू गए भनेदेखि फेरि उत्पादन त बढ्ला, भौतिक पूर्वाधार तयार होला, प्रति व्यक्ति आम्दानी पनि बढ्ला, समान भएको असमानता, गरिब र विपन्नता अन्त्य हुन सक्दैन। त्यसैले आज हामी संयुक्त वामपन्थी दलको साथीहरूले सरकार निर्माण गर्दा यी विषयलाई गम्भीरतापूर्वक सोचेर सामाजिक न्याय स्थापना गर्ने चुनौती हाम्रो अगाडि छ। त्यो चुनौतीलाई आत्मसात गरेर जानुपर्ने कुराको म ध्यान आकर्षण गर्न चाहन्छु र वामपन्थी शक्तिले यो कुरालाई गम्भीरतापूर्वक अगाडि बुझ्नुपर्छ। र अहिले राजनीतिक क्रान्ति पुरा होइन, हामीले केही नेपाल आन्तरिक राजनीतिक क्रान्तिलाई संस्थागत गरेका छौँ। अन्तर्राष्ट्रिय जगत थिचोमिचो र शोषण छ, त्यसलाई मुक्त गर्न सहयोग गर्नुपर्ने आजको वामपन्थीहरू गर्नुपर्ने कुरा यो एउटाको म ध्यान आकर्षण गर्न चाहन्छु। अब रह्यो अहिलेको चर्चाको विषय, तपाईँले प्रश्न गर्नुभएको के हो राजनीतिक विषयमा। अब हिजो कम्युनिस्ट के अरे संयुक्त वामपन्थी गठबन्धनले 2/3 बहुमत पनि मागे, पार्टी एकता पनि गर्छौँ भनेर भए अहिलेसम्म भएको छैन भन्ने प्रश्न उठिरहेको छ। म यहाँलाई आग्रह गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु, आज पहिलो काम सरकार बनाउने हो। सरकार बनाउने भनेको प्रतिपक्षसँग प्रतिपक्षको श्रेष्ठता हो। वाम गठबन्धन आज एउटै भइरहेको बेलामा हामी वाम गठबन्धन र पार्टी एकता र सरकार एकैचोटि बनाउँछौँ भन्ने कुरा गऱ्यौँ भनेदेखि यो बरालिने कुरा हुन्छ। म आग्रह गर्न चाहन्छु वाम गठबन्धनका नेताहरूलाई पहिले सरकार बनाऊ, त्यो कामलाई अगाडि बढाउँ र त्यसको सँगसँगै पार्टी एकताको प्रक्रिया लगाउँ र पार्टी एकता भइसकेपछि को अध्यक्ष को उपाध्यक्ष हुने, कसले नेतृत्व गर्ने कार्यकारिणी, यो पनि प्रश्न ठुलो विषय होइन। एउटै पार्टी भइसकेपछि एउटै पार्टीका नेताहरूले आफ्नो व्यवस्थापन गर्छन्, त्यति बेला प्रचण्ड र केपी भन्ने नि हुँदैन, एमाले माओवादी केन्द्र भन्ने हुँदैन, एउटै पार्टी हुन्छ। त्यसकारण एउटै पार्टीका नेताहरू कोही अध्यक्ष बनिन्छन्, कोही पार्टीको सरकारको नेतृत्व गर्नु पर्नेछ। त्यसकारण नेताहरूले अहिले पनि विवादित मानसिकताबाट छलफल चर्चा गर्ने कुरा आइरहेको छ। यसो गरेर भोलि पार्टी एकता हुने, वामपन्थी सरकार बनाउने स्थितिबाट मुलुकलाई बाहिर लानु हुँदैन। यसो गर्यो भनेदेखि हामी र जनताको मतलाई, जनताको जनादेशलाई अस्वीकार गरेको ठहर्छ र हामी अब जनताको आदेशभन्दा बाहिर राजदूतावासले के भन्छ, कूटनीतिक नियोगले के भन्छ, अरू काङ्ग्रेसले के भन्छ त्यतातिर सोध्न आयो भने यो राजनीतिको माइक्रोबाट फेरि अर्काले गर्छ भन्ने सन्देश जान सक्छ। जुन ढङ्गले संयुक्त वामपन्थी गठबन्धन बनाएका छौँ त्यही ढङ्गले अगाडि बढेर मुलुकलाई अगाडि लिएर जानुपर्छ। र अब नेपाली जनताहरू मलाई लाग्छ अब पर्खिन फुर्सद छैन। यति ढिलो गऱ्यो भनेदेखि त्यसको विरुद्धमा फेरि जनताहरू सडकबाट उत्रिन्छन्, त्यसको चाहिँ रागताप चाहिँ बहुत गम्भीर हुन्छ र बेलैमा सरकारले सोचोस् र प्रक्रिया ढङ्गले अगाडि जाओस् र नयाँ सरकार बनाउने बाटो तत्कालै खुला गरेर एउटा लोकतान्त्रिक संस्कार देखाउनमा हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु।
कहिलेसम्म बन्न सक्छ सरकार?
हामीले चाहेको त अहिलेसम्म बनिसक्नु पर्ने थियो र अहिले सरकारमा बसेका प्रधानमन्त्री देउपा संयुक्त संसद भनेर संविधानमा व्याख्या गरेको छ। त्यसकारण राष्ट्रिय सभा नभइकन चाहिँ म सरकार छोड्दै छोड्दिनँ भनेर जुन ढिट कसिरहनु भएको छ, त्यसले गर्दाखेरि केही वकिलहरूले पनि त्यही खालको व्याख्या गरिरहनु भएको छ। त्यसले गर्दाखेरि यो सरकार छिटै उहाँले छोड्नुहुन्छ भन्ने लाग्दैन। जुन जनादेश पाएको छ त्यो जनादेशको रक्षा गर्दै हामीले कम्तीमा अब जनतालाई चाहिँ यसको खबरदारी गर्नुपर्ने बेला छ। म जनतालाई जसले जिताउनु भएको छ र बहुमत दिलाउनु भएको छ, अब यसलाई कार्यान्वयन गर्न पनि जनतालाई अगाडि आएर दबाब दिन म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु र छिटोभन्दा छिटो मार्ग प्रशस्त गर्न म शेरबहादुर देउवाजीलाई अनुरोध गर्न चाहन्छु।
जस्तो शेरबहादुर देउवाले फागुनको दोस्रो हप्ता नभइकन म सत्ता छोड्दैन भन्नुभएको छ। माघ 7 गतेभित्र सीमा समय सीमा तोकिएको छ, सरकार गठन गर्नै पर्छ।
यसै
यो अवस्थामा वाम गठबन्धनले के प्रक्रिया अघि बढाउँछ?
अब यो जुन संवैधानिक ढङ्गले अप्ठ्यारो आएको छ यसको बारेमा छलफल बहस वार्ता पनि हुनेछ र अब यो निर्वाचन भएर सभासदहरू आइसकेपछि, मान्य सदस्यहरू आइसकेपछि त्यो अप्ठ्यारो हामीले पार्लियामेन्ट हुनुपर्छ माघ 8 गतेभित्र भनेको छ, पार्लियामेन्ट भइसकेको छ र यस बिचमा चाहिँ धेरै कामलाई अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ। त्यसले गर्दा त्यो ठुलो अप्ठ्यारो पर्दैन। तर शेरबहादुर देउवाजीले यो संविधान पढ्नुभएको र उहाँले बनाउनु भएको छ र त्योभन्दा अगाडि मार्ग प्रशस्त गरेर अगाडि जानुपर्छ म आग्रह गर्न चाहन्छु।
अनि यो पार्टी एकीकरणमा अध्यक्ष पदका लागि विवाद भइरहेछ, त्यो कारण ढिलो भयो।
मलाई त्यस्तो लाग्दैन। विवाद बाहिर मिडियामा विवादका विषय भएको छन्। हाम्रा दुईटा पार्टीका नेताहरू सँगै बसेर यसको छिटोफानो हल गरिसक्नुपर्छ। यो पार्टीको आन्तरिक विषय हो, म फेरि पनि दोहोऱ्याउन चाहन्छु। यो पार्टी एकता भनेको न नेकपा एमाले नेकपा माओवादी केन्द्र बनाउनलाई हो, छुट्टै पार्टी र छुट्टै कम्युनिस्ट पार्टी बनिन्छ र सबै पार्टी एउटै हुनेछ। एउटै पार्टीले निर्णय गरेर अध्यक्ष तोक्नेछन्। त्यो अध्यक्षको नामको बारेमा थुप्रै पार्टी नेताहरू अध्यक्ष बन्न चाहिँ एकदम योग्य हुनुहुन्छ, प्रचण्डजी योग्य हुनुहुन्छ, केपी ओली योग्य हुनुहुन्छ, माधव नेपाल योग्य हुनुहुन्छ, झलनाथ योग्य हुनुहुन्छ, ईश्वर पोखरेल योग्य हुनुहुन्छ। त्यसले सामूहिक निर्णय जे फैसला गर्छ त्यो फैसला कार्यान्वयन गर्न तयार छौँ र दुईटै नेताहरू यसमा तयार भएको मैले देखेको छु। कसैलाई म फलानु भन्दैन नभनेदेखि म कमजोर हुन्छु भन्ने ठान्नु पर्ने जरुरी छैन। एउटै पार्टी भएपछि त्यही पार्टीको नेता हुन्छ। त्यो प्रचण्ड पनि संयुक्त पार्टीको नेता हुनुहुन्छ र केपी ओली संयुक्त पार्टीको नेता हुनुहुन्छ। त्यसकारण अब को भन्ने प्रश्नै भएन, यो पद्धति ढङ्गसँग ढङ्गले निर्णय हुन्छ। त्यसकारण त्यो नेताहरू चाहिँ हाम्रो एउटै पार्टीको नेता भएको हुनाले मलाई चाहिँ को बन्छ को बन्दैन भन्ने कुरा होइन र एउटा मान्छे बन्छ, ती एउटा मैले 5-6 जनाको नामले ती 5-6 जना मध्ये एकजना जसले पार्टीले फैसला गर्छ उहाँले बसेपछि त्यही नै हुन्छ। त्यस कारण यतातिर तानिनु पर्ने यतातिर लाग्नु पर्ने जरुरी नै छैन। तर भोलि हुने पार्टीको एउटा पार्टीको नेता हुन्छ, त्यहाँ प्रचण्डजी भए पनि केपी ओली भए पनि यसमा कुनै फरक पर्दैन। त्यसै गर्दा हामी चाहिँ त्यो मानसिकतामा कि तलबाट चाहिँ यो वाम एकता अनुमोदन गरिसकेको छ, अब के पनि छैन भनेदेखि माथि मिलेपछि तल मिलिसकेका छैन। र कतिपय जिल्लामा म दोलखा जिल्लाकै कुरा गर्छु, अहिले तपाईँहरू माथि नमिले मिल्नुपर्छ भन्ने दबाब छ। मैले काभ्रे जिल्लामा पनि साथीहरूले भन्दै हुनुहुन्थ्यो माथि नमिले मिल्नुपर्छ भन्ने दबाब छ। यही भक्तपुर जिल्लामा पनि माथि नमिले यहाँ मिल्नुपर्छ भन्ने त्यो खालको आवाज आएको हुनाले माथि एउटै पार्टीबाट नेताहरू आउनुहुन्छ। त्यसकारण जो नेता भए पनि फरक पर्दैन, त्यो कम्युनिस्ट पार्टीको एउटा एकीकृत कम्युनिस्ट पार्टीको नेता आउनुहुन्छ। त्यसकारण यसमा विवाद छैन। विवाद भनेको मिडिया र कोही नेता साथीहरूले यो एकतालाई नरुचाउने साथीहरूले कहिलेकाहीँ नाम भनेर अर्को थाप्ने काम गर्नुहुन्छ। अब गोरु नार्दाखेरि हलो अड्काएर गोरु पिट्ने कुरा छोडेर चाहिँ एउटै पार्टी हुन्छ, त्यो कम्युनिस्ट पार्टी हुन्छ र त्यसका नेता हाम्रा अहिले भएका शीर्ष म नेता त्यो नेता बन्न जाने केपी ओलीलाई प्रचण्ड मध्ये एकजना हुनुहुन्छ, त्यो पार्टीले फैसला गर्छ।